कस्तो यो घरमा पो रहेछ भनेर भनिदिन्छ होइन, बाटोभरि गरिदिन्छ। दोस्रो कारण चाहिँ के हो भन्दाखेरि त्यो जसले जहाँनिर उसले गुड बनाइरहेको छ नि, त्यो चाहिँ अलिकति सर्ट हुने तार हो क्या, त्यहाँनिर करेन्ट आउँछ कहिले कहिले, ऊ आफैलाई पनि राम्रो छैन है। यस कारणले गर्दाखेरि मैले चाहिँ त्यहाँनिर गुडलाई चाहिँ मैले हटाइदिएँ, किनकि त्यो चाहिँ अब हामीलाई पनि राम्रो भयो, उसलाई पनि अब के त्यो झट्का लाग्यो भने त ऊ पनि त जान्छ, परिवार पनि त जान्छ। यस कारणले गर्दाखेरि दुइटै मैले दुइटैको भलाइको लागि मैले हटाइदिएँ। अब परिवारले सोच्न सक्छ कि यो मान्छेले मैले 3 महिनाको गरेको मेहनत चाहिँ मेरो खेर फालिदियो, पुरा ऊ रिसाएर बस्छ होला, अलिकति रिस त उठ्छ होला, हामीलाई थाहा छैन होइन। उसले के गर्छ, अटोमेटिकली के गर्छ, अब सफल भएन भने के गर्छ, अर्को कुरामा गुड बनाउन थाल्छ। हामी जीवनमा सफल भएन भने के हुन्छ, दोष लगाएर बस्छौँ, त्यही गुणलाई हेरेको हेरे हेरेको हेरे होइन, किन बिग्रियो होला, कसले गरेर, अरूलाई दोष लगाउँदै जान्छौँ होइन। अब परिवारले त एकछिन दोष लगाउँदा सकिहाल्छ, ए यो मान्छे कस्तो रहेछ, त्यत्रो मिहिनेत गरेको भन्छ, अर्को ठाउँमा त बनाइहाल्यो, मैले देखिहालेँ। हामी चाहिँ के भन्छ, जीवनमा जब आफ्नै योजनामा हामी बनाउन खोज्छौँ, परमेश्वरको इच्छालाई बुझ्दैनौँ, सबै कुरा हामीले भने जस्तो हुँदैन भन्छ, त्यहीँनिर अड्केर बस्छौँ, त्यहीँनिर त्यही केटी चाहियो चाहियो, बुढो भइसक्यो हुन्छ त्यही केटी चाहियो भन्छ होइन। अब त्यही कुरा गर्नुपर्ने छ, लक्ष्य पनि त्यस्तै, त्यही चाहियो त्यही चाहियो। यस कारणले गर्दाखेरि दोस्रो कुरा चाहिँ हामीले त्यो मैले परिवारबाट सिकेँ क्या, जीवनमा कति कुराहरू हुँदैन हुँदैन भनेदेखि चाहिँ त्यो दोष पनि नलगाउने, केही पनि नलगाउने, त्यसलाई छोड्ने, नयाँ गुण बनाउन थाल्नुपर्छ। आमेन।
गर नि तिमी।
हो, त्यो चाहिँ जीवन जिउने तरिका हो।
आमेन।
यहाँनिर याकुबले पनि यही भन्दैछ, हामीले सोचेको सबै कुराहरू हुँदैनन्, हामीले प्रभुको इच्छा छ छैन भन्ने कुरा बुझ्नुपर्छ।
माथि माथि माथि।
परिवारको जस्तै स्थिति हुन्छ हामीलाई कहिले कहिले। अब हटाइदिए परिवारलाई चाहिँ थाहा छैन कारण किन भन्दाखेरि त्यहाँनिर सर्ट हुने कारण थियो, उसलाई करेन्ट लाग्न सक्ने जोखिम थियो, यस कारण मैले हटाइदिएँ। हामीलाई पनि यो थाहा हुँदैन कि कहिले कहिले भित्री कारणहरू त्यसको फाइदाहरू हुन्छ, जस्तो कुनै कुरा नपाउनु पनि फाइदा हुन्छ, त्यो पाएको भएदेखि अझै जीवनमा विनाश हुन्थ्यो, हानि हुन्थ्यो, त्यहाँनिर झट्का लाग्ने कुराहरू हामीलाई थाहा हुँदैन। अनि हामी चाहिँ भन्छौँ त्यही चाहियो, त्यही गर्नु पर्यो, यसै गर्नु पर्यो। धेरै धेरैचोटि चाहिँ परमेश्वरले पनि हामीले चाहेको कुरा हामीलाई दिनुहुन्न। के गर्नुहुन्न रे? दिनुहुन्न। पछाडि करेन्ट लाग्ने कुराहरू हुन्छ नि त, के हुन्छ रे? करेन्ट लाग्ने कुराहरू हुन्छ। अनि परमेश्वर चाहिँ हामीलाई दुर्घटना जोखिमबाट बचाउनु हुन्छ। यस कारणले गर्दाखेरि हामीले मेहनत गऱ्यौँ र पनि पुरा भएन भनेदेखि चाहिँ धन्यवाद भन्ने परमेश्वरलाई धन्यवाद दिनु। के दिनुहोस् रे?
धन्यवाद।
म देख्न सक्दैन, सायद त्यहाँनिर करेन्ट लाग्ने कुराहरू थियो होला, त्यस कारणले मलाई परमेश्वरले दिनुभएन, बचाउनु भयो। हो, यस कारणले गर्दाखेरि जीवन जिउनको निम्ति हामीसँग लक्ष्य हुनुपर्छ, गोल चाहिँ हुनुपर्छ, लक्ष्य चाहिँ हुनुपर्छ। मेरो पनि लक्ष्य छ। मेरो लक्ष्य सुन्यो भनेदेखि त तपाईँहरू छक्क पर्छ होला कोही कोहीले। अनि म चाहिँ यसरी प्रचार गर्दाखेरि कोही कोहीले ए आध्यात्मिक भयो भनेदेखि चाहिँ मान्छेहरू जीवनमा केही नै गरेर गर्दैनन् है, चुप्पा लाएर बस्छन्, धन सम्पत्तिको पनि इच्छा हुँदैन भन्ने मान्छे आध्यात्मिक हुन चाहँदैन है। यस कारणले गर्दा आध्यात्मिक सिक्ने, शास्त्र सिक्ने चाहिँ केले पहिला पैसा प्रशस्तै कमाउने हो। के गर्ने हो?
पैसा प्रशस्तै कमाउने।
अनि आनन्दले संसार जिउने हो, अनि बुढो हुने हो, अनि चाहिँ अब धर्म कर्म गर्ने हो। अध्यात्मले चाहिँ के सिकाउँछ भन्दाखेरि खुसी हुने हो, काम गर्ने हो, खुसी हुने हो, बिहा गर्ने हो, खुसी हुने हो, लक्ष्य पुरा गर्ने हो, लक्ष्य पुरा नभए पनि खुसी हुने हो। कुन चाहिँ जीवन राम्रो हुन्छ? यस कारणले गर्दाखेरि ईश्वरले नै यो जीवन बनाएको कारणले गर्दाखेरि सबैभन्दा यो जीवनको विषयमा ज्ञान कसलाई होला? ईश्वरलाई हुन्छ नि, होइन र? किनकि ऊ त डिजाइन गर्ने परमेश्वर हो नि। यस कारणले गर्दाखेरि उहाँको शिक्षा सिद्धान्तमा हिँड्यो भनेदेखि जीवन जिउन एकदमै सजिलो हुन्छ। हामीसँग लक्ष्य हुनुपर्छ। मेरो पनि लक्ष्य छ, मैले भने म पिएचडी गर्न चाहन्छु। के गर्न चाहन्छु? पिएचडी गर्न चाहन्छु। म केही समय, केही वर्ष, कति वर्ष लाग्छ थाहा छैन, 20 वर्ष सायद, 15-20 वर्ष लाग्छ, केही पुस्तकहरू लेख्न चाहन्छु। यो मेरो लक्ष्य हो। अब फ्यामिलीको पनि लक्ष्य छ, मेरो मिसेसलाई कमसेकम मास्टर लेभलसम्म पढ्नको निम्ति म सहायता गर्न चाहन्छु। अब दबोरा के बन्न चाहन्छ थाहा छैन, मेरो छोरी छ होइन। अब उसको इच्छा पनि भयो, हाम्रो दुइटैको इच्छा मिल्यो भनेदेखि उसलाई एटलिस्ट डक्टरसम्म बनाउने मेरो इच्छा छ। मैले एक दुईवटा भने यस्तो थुप्रो इच्छाहरू छ, लक्ष्य छ।
थुप्रै
अब चाहिँ के पुरा भएन भने के त? पुरा भएन भने के त?
पछि।
समस्या त यतै हो नि होइन। अब पिएचडी गर्ने मेरो लक्ष्य हो, मास्टर पनि मैले क्लियर गर्न सकिनँ मानौँ, अब दुईवटा मात्र मोडल बाँकी छ, अब भोलि पर्सि सुरु हुन्छ। र पनि धन्यवाद, हालेलुया।
आमेन।
मेरो मेन्टालिटी चाहिँ यो छ। अब मास्टरसम्म पढाउने मेरो इच्छा छ, सहायता गर्न चाहन्छु, उसले गर्दै गर्दैन भने पनि के गर्ने, त्यसमा पनि हालेलुया ठिकै छ।
अब तपाईँहरूलाई मैले पढाउन खोजेको ऊ चाहिँ अर्कै बन्छ भन्छ, त्यसमा पनि ठिकै छ नि, उसको इच्छा हो नि, त्यसमा पनि हालेलुया। यस कारणले गर्दा यो मेन्टालिटी चाहिँ हाम्रो हुनुपर्छ। हामी लक्ष्य बनाऊ, परमेश्वरमा राखौँ, हुन्छ खुसी हौँ, हुँदैन खुसी हौँ, किनकि बाँकी कुराहरू चाहिँ जीवनलाई अझ सुन्दर बनाउनको निम्ति, सजिलो बनाउनको निम्ति हो। जीवन चाहिँ बाँकी सुविधा चाहिँ होइन है। एसएलसी भनेको, +2 भनेको अझ जीवनलाई बेटर बनाउनको निम्ति, राम्रो बनाउनको निम्ति हो। मान्छे पढ्दै नपढेको पनि बाँचिरहेको छैन, कति बाँचे बाँचे, अब एजुकेसन यो युनिभर्सिटी आउन थालेको कति नै भयो।
छ।
यसकारण जीवन भनेको आत्मा हो। जीवन हामीसँग छ भने त्यसमै पहिला खुसी हुनुपर्छ। बाँकी कुराहरू भनेको लक्ष्य पुरा पनि हुनसक्छ, नहुन पनि सक्छ, त्यसमा ठुलो कुरा छैन। यही हुनुपर्छ भनेर सोच्यौँ भनेदेखि हामीले जीवन जिउने सिद्धान्त बुझेका हुँदैनौँ, बुझेका छैनौँ। मान्छे सोच्छ यो भएन भनेदेखि यो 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 टेन्सन, पुरा टेन्सनमा बाँचिरहेको हुन्छ मान्छेहरू, निराशामा। सबै समस्याहरू, चिन्ताहरू फाल्ने एकदमै सजिलो तरिका छ परमेश्वरको इच्छालाई बुझ्ने, परमेश्वरमा राख्ने। है, के खाउँला के पिउँला यो पनि चिन्ता छैन। चराचुरुङ्गीले खान पाउँछ, हामीले पाउँदैन?
पाउँछ।
पाउँछ नि, होइन? न त उनीहरूको अन्न छ, न त भकारी छ। यस कारणले गर्दाखेरि जीवन जिउनको निम्ति साधारण कुराहरू मात्र भए पुग्छ, त्यो चाहिँ सबैलाई दिइएको छ। यस कारणले गर्दाखेरि बाँकी कुराहरू भनेको चाहिँ अझ असल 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 बनाउँदै जाने, लैजाने मात्र हो। भनेको मतलब यो सुविधाहरू अझ थप्दै थप्दै लाने, सहज बनाउँदै लाने हो। सहज भए पनि खुसी हुनुपर्छ, नभए पनि खुसी हुनुपर्छ। अनि खुसी हुने सबैभन्दा ठुलो माध्यम चाहिँ के हो? हामी जीवित छौँ। के छौँ रे? जिउँदैछौँ। सास चेक गरेर हेर्नुहोस्, सास फेरिरहनु भएको छ? सास फेरिरहेको छ भनेदेखि यसैमा खुसी हुनुहोस्, अझैसम्म जीवन छ, होइन? कुनै कुरामा असफल भयो भनेदेखि सास फेरेर हेर्नुहोस्, ए अझैसम्म म जिउँदैछु, होइन? यसैमा धन्यवाद। अब त्यो सफल भयो नभयो, अब मिहिनेत गरेको हो, भएन, अब फेरि गुट बनाउँछु, फेरि नयाँ गुट बनाउँछु, फेरि हिँड्छु, फेरि गुट बनाएँ, फेरि भन्यो भनेदेखि अर्को फेरि नयाँ बनाउँछु, जीवन गुट बनाउँछु। त्यो निरन्तर चलि नै रहन्छ। दुःख आउँछ, सुख आउँछ, भएको कुरा गुमिन्छ, फेरि थपिन्छ। यो जीवनको क्रम हो। जीवन भनेको चाहिँ आत्मा हो जुन हामीसँग छ। यस कारणले गर्दाखेरि सबै परिस्थितिमा हामीले परमेश्वरलाई ठाउँ दिएर सफल भए पनि नभए पनि प्रभुको हातमा राख्यो भनेदेखि जीवन सहज हुन्छ, जीवन जिउन सजिलो छ। आज चाहिँ हामी यतिमै राखौँ होला है, केही कुराहरू बुझ्नु भयो होला। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद। आजको दिन अनि समयमा फेरि पनि हामीले तपाईँका वचनहरू सिक्न पाएका छौँ। याकुबले सिकाए जस्तै आज हामीलाई सोच र विचार तपाईँले दिनुहोस्। सबै कुराहरू गर्नुभन्दा अगाडि तपाईँमा भर पर्न सिकाउनुहोस्। हामीले सोचेका कुराहरू पुरा भयो भनेदेखि तपाईँलाई धन्यवाद दिने हामीलाई मन दिनुहोस्। पुरा भएन भने पनि तपाईँलाई धन्यवाद दिने, तपाईँको आराधना गर्ने हामीलाई मन र स्वभाव दिनुहोस्। आनन्द संसारका कुराहरूबाट होइन, तर आनन्द तपाईँबाट पाइन्छ। आनन्द हाम्रो नयाँ स्वभाव हो भनेर बुझ्नको निम्ति, अानन्दित भएर जिउनको निम्ति हामीलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँमा अानन्दित भएर जिउनको निम्ति, अरूलाई पनि त्यो जीवन जिउने सिद्धान्त सिकाउनको निम्ति हामीलाई सहायता गर्नुहोस्। सबै बिन्ती प्रार्थना राख्छौँ प्रभु येशू ख्रीष्टको नाममा। धन्यवाद। हामी 10 मिनट फर्केर आउँछौँ।
Right now.